शताब्दीमा दुनियाँले पृथ्वीको अर्को विकल्प खोज्दैछ, तर हामी हाम्रो सिमाना खोज्दैछौँ। हाम्रो नियति यही हो। हाम्रा सिमानाहरूमा कतै काँडे तारहरू बेरिएका छन्, कतै हाम्रा सिमानाहरूमा विदेशी बुटहरू बज्रिएका छन्। तर यसो हेर्दाखेरि लाग्यो, जब म धेरै भूमिका बाँध्न चाहन्न, हामीले एउटा भिडियो बनाएका छौँ, त्यसमा पनि हामीले धेरै कुरा लेखेका छौँ, धेरै कुरा देखाउन खोजेका छौँ। तर जब हामी दार्चुलाको भूमिमा पाइला टेक्यौँ, सुरुमा रत्न दाईसँग मैले कुरा गरेँ, हामी पनि लिपुलेक जान्छौँ तपाईँहरूसँगै। उहाँहरूले भन्नुभयो यहाँबाट त जाउँ, तर लिपुलेक पुग्न सकिन्छ सकिन्न त्यो कन्फर्म छैन, तपाईँहरूको मिडियालाई त्यही भन्नुहोला। मलाई म कार्यरत संस्था एससी टेलिभिजन, मेरो रविन्द्र पौडेल दाई, उहाँहरू सबैले जानुपर्छ, लिपुलेक पुग्नुपर्छ भनेर प्रेरित गर्नुभयो। र यो लिपुलेक पुग्नुको श्रेय अखिल क्रान्तिकारीलाई नै जान्छ। उहाँहरूको माध्यमबाट नै हामी गएको हो। भले हामी मिडियाका रूपमा गयौँ, तर त्यहाँ पुग्दासम्म हामी निकै परिवारका रूपमा भइसकेका थियौँ कि रमाइला पलहरू पनि छन्, खास गरी अनुभूति भन्नुभएको छ, निकै हाँसो लाग्दा पलहरू पनि छन्, मनै बहकाउने, त्यो सोच्दै डर लाग्ने, मानौँ हामी मृत्युको अर्कै लोकमा छौँ, त्यहाँबाट अलिकति यो भिरबाट खुट्टा खस्क्यो भने जिन्दगी जान्छ, विविध पलहरू छन्। तर म रमाइला पलहरूबाट यहाँहरूलाई सुरुवात गर्न चाहन्छु। जब हामी गयौँ, हामीले पेन किलर धेरै बोकेका थियौँ, किनकि प्रायः हामी काठमाडौँको भूगोलमा बसेका मान्छे, तराईतिर बसेका मान्छे, दुई चारजना पहाडतिर बसेका थियौँ। त्यो पेन किलर कति त बाटोमै सकियो। अब के गर्ने, हाम्रो रत्न दाईको खुट्टा खच्याङ खच्याङ भएको छ, फेरि पनि हिँड्नु भएको छ दाइले। सबैभन्दा त्यो यात्रा टोलीमा सबैभन्दा डराउने मान्छे भनेको एउटा रत्न दाई, म र सुशीलाजी, तिनजना सबैभन्दा डरपोक चाहिँ हामी यात्री। तर डराए पनि हामी चाहिँ पुग्यौँ फेरि लिपुलेक हामी पुग्यौँ। कतिपय अवस्थामा त हामी सबैभन्दा अगाडि पनि पुग्यौँ। अब कतिपय साथीहरूले चाहिँ केही सिप नचलेर खच्चर पनि चढेर जानुभयो, यस्तो पनि यात्रामा चाहिँ रह्यो। खच्चर चढ्नुभयो, अब खच्चरवालासँग के हाल्नुहुन्छ, अब गाह्रो त्यस्तो अवस्था। अब त्यहाँको सबैभन्दा एउटा रमाइलो पक्ष चाहिँ के थियो भने, मैले अस्ति पनि पत्रकार सम्मेलनमा भनेको थिएँ साथीहरूका बिचमा, त्यहाँ चाहिँ दुई चारजना मान्छेहरूले हामी अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू सक्नुहुन्न, अलि शरीर तताएर जानुपर्छ भन्नुभयो। हामीले सोच्यौँ पहाडतिर जडीबुटी पनि हुन्छ, जडीबुटी खायो भने शरीर तात्छ। अनि उहाँले के भन्नुभयो भने के हो त शरीर सजाउने चिज, उहाँहरूले भन्नुभयो अलि लाउनुपर्छ। अब हामीले के सोच्यौँ भने अब दार्चुलाका सबै जिल्लाहरूमा खाद्यान्नको सहज आपूर्ति चाहिँ छैन, तर रक्सी चाहिँ नेपालका 14 अञ्चल 75 जिल्लाको जुनसुकै कुनामा खोजे पनि हामीले रक्सी चाहिँ भेट्टाउँछौँ। तर त्यहाँको एउटा चर्चित रक्सी चाहिँ प्रायः जसो चिनबाट आउने र नेपालबाट बनेको रक्सीको नाम चाहिँ बाबुराम रक्सी, रक्सीको नाम र सबैभन्दा लाग्ने रक्सी पनि त्यही बाबुराम रक्सी थियो। तर खैर हामीले त त्यो रक्सी खानु परेन, हामीले माटोको कसम खाएका थियौँ, हाम्रो लिपुलेकको कसम खाएका थियौँ। तर हामी अगाडि बढ्दै जाँदाखेरि अब कतिपय ठाउँमा चाहिँ अब निकै गाह्रो बाटो आउन थाल्यो। एक दिन त हिँड्यौँ, सजिलै बाटो थियो, महाकालीको तिर थियो। जब दोस्रो दिन हामी अगाडि बढ्छौँ, अब राति नै हामीलाई मान्छेहरूले भनिसकेका थिए, तपाईँहरू यो अगाडिको बाटो त जानै सक्नुहुन्न, यो गफै हो, फर्किनुहोस् भन्नुभयो। अब हामीले सोच्यौँ ठिकै छ, यहाँ त पुगिसकेको छ, फोन पनि लाग्दैन फेरि दोस्रो दिनदेखि, घरबाट हो कि साथीभाइहरूले फोन गर्छन्, केही लाग्दैन। जब दोस्रो दिन अलि अगाडि बढिसकेपछि एउटा पुल आउँछ, त्यो हामीले भिडियोमा हेरौँला, त्यो काठको पुल छ, त्यो अहिले भत्किन्छ कहिले भत्किन्छ, त्यहाँबाट गयो भने महाकालीमा गयो मान्छे लत्तै। अब अलि अगाडि बढ्यो तार थियो। अब त्यो तार कस्तो भने भिर केही छ, तल टेकाउने केही ठाउँ छैन, हातले मात्रै तार समात्नुपर्छ। त्यो रुखको सानो पातलो हाँगोमा तार बाँधेको छ, तल त्यो महाकाली बौलाउँदैछ, फेरि उम्लिँदैछ, पुरै उम्लिँदैछ, खस्यो भने खान्छ त्यसले। अब मैले त साथीहरूलाई भने म त जान सक्दिनँ यो तारमा, के गरेर साथीहरूले पनि भन्नुभयो। अब त्यो आँखा बन्द गरेर साथीहरूले जब तानेर बल्ल बल्ल चाहिँ राजनीतिहरूले साथीहरूले तराउनु भयो। अब हाम्रो खुसीरामले पनि दाइ पनि त्यहाँ पुग्नुभयो अब होइन। अब खुसीरामले दाइ त्यहाँ पुगेपछि त्यो भिरमा चाहिँ जब उहाँले त्यो तार क्रस गर्नुभयो, त्यसपछि उहाँले 40-50 पल्ट आफ्नो छातीलाई ढकढकाउनु भयो क्या सर। सायद मैले त्यही पछि उहाँ साथीहरूलाई भनेको थिएँ, कम्युनिस्टहरूले प्रायः भगवान मान्दैनन्, ईश्वरमा विश्वास गर्दैनन्, तर हरेक मान्छेले यो यात्रामा ईश्वरलाई सम्झिएको छ एकपटक, हे भगवान भनेर चाहिँ पुकारेको छ भनेर मैले त्यहाँ भनेको थिएँ। अब त्यसपछि फेरि हामी अब तेस्रो दिन चाहिँ अगाडि बढ्छौँ। तेस्रो दिन अगाडि बढ्दै जाँदाखेरि अब हामीलाई मासु खाने चाहिँ रहर साह्रै थियो कि 5-7 दिन भइसकेको छ, अब मासु खाने कहीँ पाइरहेको छैन। रत्न दाईलाई भन्न पनि गाह्रो भइरहेको छ अलिअलि, त्यो जाँदैखेरि है फेरि हामी रत्न दाईलाई मासु खानुपर्छ है भनेका छैनौँ बाटोमा। अब कसले मासु खुवाउँछ, एउटा भाले कुखुरा 1-1.5 किलो गयो भने 4000 3000बाट रेट सुरु हुन्छ, त्यो खान सक्ने अवस्था छैन। सामान्य खाना खाने हो भने पनि 300देखि सुरु हुन्छ, 500सम्म सादा खात, त्यो राजमा जहाँ पनि सहज मिल्ने, राजमाको झोल अनि तरकारी मिल्दैन। हामीले जङ्गलबाट त्यो न्युरो भन्छ हाम्रो पश्चिमतिरको भाषामा, हामीले त्यो भिरबाट त्यो टिप्यौँ। अब जुका र सिस्नोको हिसाब किताबै नगरौँ, साथीहरूलाई अहिलेसम्म घाउ छ होइन। अब प्यान किलर नखाएको एक दुईजना हुनुहुन्थ्यो होला प्यान किलर नखाने, हामी सबै लुकेर सबै प्यान किलर खान्थ्यौँ। खाँदा खाँदै त हामीले के के खायौँ के के खायौँ प्यान किलर टाइपका साथीहरूले चाहिँ अब साथीहरूले यस्तो औषधि खाइदिनु भयो कि अब त्यसले कामै गर्यो भन्नुहोस्, पोजिटिभै काम गर्यो, नखानुपर्ने औषधि खाएर पनि काम गर्यो त्यसले। अब चाहिँ हामी त्यहाँबाट अगाडि बढ्दै जाँदाखेरि अब चाहिँ हामी जब चिनसँग जोडिएको सिमानामा पुग्छौँ, हामी व्यास गाविसमा जब हामी पाइलाटीमा तारहरू तर्यौँ, तुइनहरू पनि आउने बेला हामी तर्यौँ। जब व्यास गाविसमा पुग्यौँ त अब साथीहरूले भन्नुभयो खुर्सानी बोक्नुपर्छ, ल्वाङ बोक्नुपर्छ, अदरक बोक्नुपर्छ, त्यो सास लाग्छ, त्यही भएर तपाईँहरूले हिँड्न सक्नुहुन्न। हामीलाई काठमाडौँ आएर गएका केही पत्रकार साथीहरूले त यति डराइदिनु भएको थियो कि तपाईँहरूलाई रगतको बान्ता हुन्छ, जानै सक्नुहुन्न। त्यो सोद्धा लाग्थ्यो पनि, यो अन्तिमै हो कि जस्तो लाग्थ्यो। राति बसियो, हामीले भन्यौँ हामीले पत्रकारले पत्रकारतर्फबाट प्रेसर गर्छौँ, तपाईँहरूले वैद्यवालाई भनेर, वैद्यवा यही हुनुहुन्छ, वैद्यवालाई भनेर एउटा हेलिकप्टर चाहिँ ल्याउनु पर्यो। अब फर्किन चाहिँ सकिन्न यो बाटो, जान त गइरहेछौँ हेर्नुहोस्, फर्किन निकै गाह्रो छ। के भन्ने हो, कोही साथी बिरामी पऱ्यो भन्ने हो कि के गर्ने हो, यो बाटो फर्किन सकिन्न। हामी 18 जनामा चाहिँ दुई चारजना कोही न कोही कसको भागमा लेखाएको छ, अब डरपोक बढी भयो भने हामीलाई नै लाग्ने भयो त्यसो, कहीँ आफै लडिन्छ कि भन्ने। अब त्यस्तो भइसकेपछि पनि हामी अगाडि बढ्यौँ र हामीले भारतका बाटो जान चाहेनौँ। खास गरी सबैभन्दा यो यात्राको एउटा स्वाभिमानको पक्ष भनेको के हो भने केही साथीहरू भारतको बाटो हामीभन्दा अगाडि पनि पुग्नुभयो, सञ्चार माध्यमका साथीहरू पनि, तर हामीले हाम्रो स्वाभिमानका लागि नेपाली बाटो नै रोज्यौँ। हामीले सोच्यौँ र भन्यौँ मर्न तयार छौँ, तर हामी भारतको बाटो फर्किँदैनौँ। बाटोकै चर्चा हामी पुगेकै छैन, लिपुलेक फर्किने चर्चा सुरु भइसकेको छ फेरि अब त्यहाँ, किनकि मनमा त्यही प्रकारको डर छ। अब हामी त बिहे नगरेका मान्छे, बिहे गरेका मान्छेलाई कस्तो भयो होला, छोराछोरी सम्झिँदा होला, त्यो श्रीमती त्यस्तो सम्झिँदाखेरि त उहाँहरू त झनै बेहाल। अब कतिपय साथीहरूले अनुभूति सेयर गर्न सक्नुभयो भएन एउटा बाटो। हामी बढ्दैछौँ बढ्दैछौँ, अब निकै गाह्रो, कतै कतै प्रहरी सरकार साथीहरूले हामीलाई खाना पनि खिलाउनु भयो। त्यहाँबाट हामी अलि अगाडि बढ्दै जाँदाखेरि एउटा विद्यालयका विद्यार्थी र सरहरूले कार्यक्रम गर्नुभयो, उहाँहरूले आफैले खाना खिलाउनु भयो, आफैले त्यो कार्यक्रम पनि गर्नुभयो, हामीलाई बिदाई गरेर पठाउनु भयो। अलि माथि जान्छौँ, अब त्यो आधा नेपाली आधा इन्डियन छन् क्या तिनीहरू फेरि हेर्नुहोस् है। अब इन्डियाको रासन कार्ड पनि छ, नागरिकता पनि छ, नेपालको पनि छ, ऊ छ, त्यहाँ आउँछन् धम्काउँछन्, अब तपाईँहरूले जान सक्नुहुन्न, सरकारले आउनुपर्छ। अनि हामीले भन्यो हामी प्रत्येक नेपालीलाई मेचीदेखि महाकाली घुम्ने अधिकार छ, किन जान नपाउने? त्यहाँबाट फेरि अगाडि बढ्यौँ। अगाडि बढेपछि हामी चाहिँ अब तिङकर भन्ने ठाउँमा जब हामी पुग्छौँ, अब त्यहाँबाट लिपुलेक 5-7 घन्टाको दूरीमा छ। हामी तिङकर हुँदै डुङडाङमा बस्यौँ, डुङकाङ सायद है, डुङकाङमा बस्यौँ। त्यो डुङकाङ भन्ने ठाउँमा चाहिँ अब त्यो त्रिपाल छ, अरू केही छैन। त्यो खुला आकाशमा दिसा पिसाब गर्न स्वतन्त्रता छ त्यहाँ, उनीहरूले जहाँ गरे हुन्छ, पानी चाहिँ खोलाको पानी पिउनु पर्ने बाध्यता छ। अब त्यहाँ चाहिँ बसियो, बसिएपछि बुढाले चाहिँ चाउचाउ चाहिँ वाइ वाइ चाउचाउ, डोल्पाभन्दा नि महँगो दार्चुलामा, अब 80 रुपियाँको काँचो चाउचाउ, अनि पकायो भने 100 रुपियाँ, खानै नसकिने, चाउचाउ खाने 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 भन्ने पनि भयो। चिया त 30 हो कि कति हो है, 50 रुपियाँ चियाको कालो चिया, त्यो चिया पाउँदैन। अब हामीले मोटामोटी वीरेनजी हामीले चाहिँ अब फर्किँदाखेरि एउटा भेडा चाहिँ काट्नुपर्छ भनेर त्यही सहमति गरेको थियो। भेडा ठुलै भेडाहरू देखिए त्यहाँ, कमसेकम थकाइ मार्नुपर्छ, कुनै बेला व्यङ्ग्य हुन्थ्यो, महाकालीलाई बलि चढायो भने मात्रै यात्रा सफल हुन्छ भन्ने पनि हुन्थ्यो। अब जब त्यहाँबाट हामी अलि अगाडि बढ्छौँ, अगाडि बढेपछि अब चाहिँ खास रमाइलो पक्ष छ। डुङ्गाङबाट हामी बिहान 4:30 बजी बिउजिन्छौँ। अब रत्न दाई फेरि यहाँ सबैलाई बिउजाउने, आफू चाहिँ ढिलै पनि सुत्ने, अब हामीलाई पनि सुत्न नदिने, सबैलाई सबैले छिटो बिउजाएपछि अब चाहिँ हिँड्नै पर्ने बाध्यता कारण हुन्छ। अब पेन किलर खाछ खाछ, अब राति त्यो ब्यान्डेज हो के के भनेछ, फेरि पेन किलर खाछ, हिँडेको छ, हाइपो कतैले हाइजेनिकको औषधि खाछ, कसैले लो भनेको छ। हामीले यसरी हाई अल्टिट्युडको है, हाम्रो कमलजी पनि हुनुहुन्थ्यो त्यही, उहाँको भूमिका चाहिँ अत्यन्त छ। हामीले यति ज्यान भारी भएको थियो कि हामीले यो पत्रकारहरूले दार्चुलाको जिल्ला अस्पतालबाट औषधि किनेर ल्याएको थियौँ, त्यो पनि अब डाक्टर साहब तपाईँले बोक्नुहोस् न त भनेर बोक्न भारी भएर उहाँलाई त्यो दिएको थियौँ कि हामीले। जब हामी त्यहाँबाट अलि ढुङ्गाङबाट हामी टाढा पुग्छौँ, त्यहाँ चाहिँ खास गरी चिनसँग लडाइँ भएको, चिनिया फौजसँग, तिब्बतीयन फौजसँग लडाइँ भएको क्षेत्र हो त्यो। जब हामी त्यहाँबाट पुग्छौँ, अब एउटा हाम्रो रविजीलाई त बिचमै बान्ता पनि हुन थाल्यो, बिचमा हामीलाई डर पनि लाग्यो, बान्ता भयो भने अब हाम्रो निष्कर्ष के भएको थियो भने एक दुईजना जसले बान्ता भयो एक दुईजना बस्नुपर्छ, त्यति नजिक पुगिसकेपछि अब बस्नुपर्छ भन्ने मन त कसैलाई पनि थिएन। अब हामी हिँड्दै गयौँ हिँड्दै गयौँ, अब म अलिक पर पुगेपछि मैले त्यहाँको दार्चुलाको माओवादीको पार्टीको सह सेक्रेटरी हुनुहुन्थ्यो कार्कीजी, मैले उहाँलाई भने म यहाँबाट हिँड्न सक्दिनँ। उहाँ अलिक उमेरले पाएको पनि हुन्थ्यो, उहाँले कसमै खानुभयो कि 5 मिनट लाग्छ 15 मिनट लाग्छ, त्यो नभन्दै 2 घन्टा लाग्यो। अब त्यो उहाँको हामी सबैलाई पुर्याउने मिसन थियो।
हामी सबै पुग्यौँ, तर त्यहाँ पुग्दाखेरि हाम्रो रविजी हुनुहुन्छ, उहाँले अब खच्चरको प्रयोग गर्नुभयो चढ्दाखेरि। अब अलिक पछाडि गर्नुभयो, बान्ता पनि भइरहेछ। फेरि हामीले उहाँलाई आग्रह गऱ्यौँ तपाईँहरू तलै बस्नुहोस्, नआउनुहोस् यस्तो अवस्थामा, सानो पसल छ त्यहाँ। उहाँ त्यहाँ पुग्नुभयो, खच्चरमा पुग्नुभयो, हामी सबैले हाँसो मजाक पनि गऱ्यौँ। त्यहाँबाट हामीले 15-20 आधा घन्टा जति हामी त्यहाँ टेकायौँ, किनकि एकदम बेजोडको हावा चल्छ। नेपाल र चिनको पिलर नम्बर 1 हो त्यो। पारिपट्टि अलि 2 घन्टा हिँड्यो भने चिनिया बजार पनि छ, त्यहाँ चाहिँ चिनका गाडीहरू पनि चल्छन्। र खास गरी हामी लिपु भन्ज्याङको एउटा श्रृङ्खलाको एउटा कुनामा मात्रै पुगेको चाहिँ सत्य हो। हामी चाहिँ लिपुलेक नै पुगेनौँ। लिपुलेक भारतले कालापानीसँगै कब्जा गरेको ठाउँमा छ, त्यहाँ हामीले बढ्न सम्भव पनि छैन। त्यहाँ जाने हो भने हाम्रो घडीसहित लैजान दिन्न उनीहरूले, घडी मोबाइल ब्याङ्क केही पनि लैजान दिन्न। सामान्य रूपमा दार्चुलाकै नागरिक भएर मात्रै जान सम्भव छ कालापानी, नत्र चाहिँ कसैले चाहेर पनि यहाँ आलोचना गरेर मात्रै हुनेवाला पनि केही छैन, त्यो सम्भव पनि छैन। अब हामी त्यहाँबाट फर्किने बेलामा अब चाहिँ फर्क्यौँ, बिचमा चाहिँ अब एउटा तुइन तर्न पर्ने भयो। त्यो तुइन भनेको चाहिँ अब हामीलाई थाहै थिएन, देखा पनि थिएन। जाने बेला जो पुलहरू थियो आउने बेला त्यो पहिरोले भत्किसकेका थियो क्या सबै तुइनहरू। त्यो तुइनहरू भत्किसकेपछि अब हामीले चाहिँ त्यो तुइन तर्ने साथीहरूले भन्नुभयो अब के तुइन तर्ने, कसरी तर्ने भन्ने डर पनि लाग्यो साथीहरूलाई। अनि चाहिँ त्यहाँबाट आउँदाखेरि अब जे होस् तुइन पनि तरियो, दुईवटा तुइन तर्न पऱ्यो। त्यहाँबाट फर्किँदाखेरि फेरि त्यही बाटो छ, हामी त्यहाँबाट अगाडि बढ्यौँ। दार्चुलामा चाहिँ स्थानीयहरूले हामीले स्वागत पनि गर्नुभयो, सम्मान पनि गर्नुभयो। यी रमाइला पक्षहरू छन्, अब यात्राका चाहिँ बिर्सन नहुने पलहरू छन्। खैर यिनलाई बिर्से पनि त्यति धेरै फरक त पर्दैन। तर सबैभन्दा मुख्य पक्ष के हो भने जब हामी त्यहाँ पुग्छौँ, एउटा बस्ती छ, गरगाङ छ, गुन्जी, कुटी, ती ऐतिहासिक नक्साहरूले, ती तथ्यहरूले नेपालमा ती त्यहाँका मान्छेहरूले नेपालको मालपोतमा चाहिँ रसिद तिरेको, त्यो कर तिरेको रसिद छ, हामीसँग पनि छ, मैले पनि कलेक्सन गरेको छु। त्यो आज भारतको कब्जामा छ। बिचमा बुदी भन्ने एउटा गाउँ छ, त्यहाँ यार्सा पाटन छ, अभिमालको फेद छ। त्यहाँ चाहिँ इन्डियनहरूले आएर यार्साहरू नेपालीहरूलाई सङ्कलन गर्न नदिने त्यस्तो अवस्था छ। भनेपछि अब हामीले यो नेपाली सेनालाई, मलाई लाग्छ सेनालाई प्रहरीलाई गाली गरेर हाम्रो राष्ट्रियता बच्छ जस्तो मलाई लाग्दैन, किनकि यो राज्यले गर्ने काम हो, यो राज्यले सेना परिचालन गर्ने हो, राज्यले राख्ने हो। सेना आफै गएर त्यहाँ बस्न सक्दैन, प्रहरी आफै गएर त्यहाँ बस्न सक्दैन, बाटो छैन। पञ्चायतकालमा 2035-36तिर बनेका बाटाहरू अझै छन्। त्यस कारणले हामी यस्तो ठाउँमा जब पुग्यौँ, पुग्दाखेरि पनि हामीलाई एउटा अलग्गै हामी भूस्वर्गमा पुगेको अनुभूति चाहिँ हुन्थ्यो। जब हामी लिपुलेक पुग्यौँ, त्यो बाटोहरू, झरनाहरू निकै मूल्यवान छन् ती, तर यसको कुनै मूल्य छैन, कुनै अर्थ छैन। हामीलाई त्यहाँ पुग्दाखेरि राष्ट्रियता दुख्यो। मनमै हामी धेरै पटक रोयौँ पनि, धेरै पटक हाँस्यौँ पनि, सम्झ्यौँ पनि नेपालका शासकहरूलाई, जसले आफ्नो निहित स्वार्थका लागि दुई चार बाकसमा हाम्रो सीमाहरू बेचे, सीमित लोनका लागि कुर्सी।